सिलिगुडीको शास्त्री नगर इस्कन मन्दिरको परिवेशमा परिसरमा हामी आएका छौँ। अनि यहाँ एउटा यस्तो घर छ दर्शकवृन्द, जुन घरमा यति राम्रो एउटा गायक हुनुहुन्छ, जुन गायकको अन्तर्वार्ता हामीले विगत दिनमा तपाईँहरूलाई हिमाली च्यानल मार्फत प्रस्तुत गरिसकेका छौँ।
चाहूँगा मैं तुझे साँझ सवेरे, फिर भी कभी अब नाम को तेरे आवाज मैं न दूंगा, आवाज मैं न दूंगा। चाहूँगा मैं तुझे साँझ सवेरे, फिर भी कभी अब नाम को तेरे आवाज मैं न दूंगा, आवाज मैं न दूंगा। चाहूँगा मैं तुझे साँझ सवेरे। देख मुझे सब है पता, सुनता है तू मन की सदा। देख मुझे सब है पता, सुनता है तू मन की सदा। मितवा मेरे यार, तुझको बार बार आवाज मैं न दूंगा, आवाज मैं न दूंगा। चाहूँगा मैं तुझे साँझ सवेरे।
उहाँकै अर्धाङ्गिनी जसले आफ्नो हस्तशिल्पलाई लिएर यति साह्रो ठुलो काम गरिसक्नु भएको छ। दर्शकवृन्द, म तपाईँहरूलाई देखाउन चाहन्छु यो कुर्सी, विशेष गरी यसलाई हाम्रा स्त्री जाति चेलीबेटी दिदीबहिनीहरूले यसको उपयोग, यसको प्रयोग गर्ने गर्छन्। अनि तपाईँहरूलाई थाहा छ यो कुर्सीले उनीहरूले जामा बुन्छन्, स्वेटर बुन्छन्, विभिन्न प्रकारको हामीलाई उपयोगी गर्ने कुरोहरू पनि उहाँहरूले यो कुर्सीले नै बनाउने गर्छन् दर्शकवृन्द। अनि यो कुर्सी एकदमै सानो कुर्सी छ, तपाईँहरूले मेरो हातमा देखिरहनु भएको छ, तर यो कुर्सीले कस्तो कला देखाएको छ त हाम्रो यी प्रतिभाशाली व्यक्तित्व कलाकारको भन्ने विषयलाई लिएर आज हामी हिमाली च्यानलको युनिटको पक्षमा हाम्रा chief managing director editor Jafar Akil, cameraman Amrit Sasankar, साथै म अनिल, आज हामी यहाँ इस्कन मन्दिरको परिवेशमा परिसरमा सिलिगुडीको शास्त्री नगरमा हामी आएका छौँ दर्शकवृन्द। र यस कुर्सीले के कस्तो उहाँले आफ्नो कलालाई चाहिँ अघि बढाउनु भएको छ त्यो कुरा हामी तपाईँहरूलाई विस्तृत रूपले देखाउनेछौँ। अनि दर्शकवृन्द, प्रथम म तपाईँहरूलाई यो देखाउन चाहन्छु, किनभने म यहाँ आएँ अनि म आउने साथ मेरो यो चिजमा आँखा पऱ्यो। अनि यो जुन चाहिँ स्ट्रबेरी तपाईँहरूले देखिरहनु भएको छ, यो एउटा आर्टिफिसियल स्ट्रबेरी उहाँले बनाउनु भएको छ। अनि यसलाई पनि एउटा धागोको रूपले सायद यो पनि कुर्सीले नै उहाँले बनाउनु भएको छ। अनि हामी आउने बित्तिकै यो स्ट्रबेरीमा हाम्रो आँखा पऱ्यो दर्शकवृन्द। अनि यति मात्र होइन, हाम्रा यी प्रतिभाशाली कलाकारले जुन चाहिँ आफ्नो हस्तशिल्पद्वारा धेरै राम्रो राम्रो चिजबिजहरू बनाउनु भएको छ, अनि यसको हामी तपाईँहरूलाई जानकारी दिन अनि उहाँको अन्तर्वार्ता लिन आएका छौँ। र यहाँ हुनुहुन्छ पेसाले उहाँ एउटा शिक्षिका हुनुहुन्छ, वेस्ट पोइन्ट गान्तोकमा रहेको स्कुलका एक शिक्षिका हुनुहुन्छ। उहाँले विद्यार्थीलाई शिक्षा दिँदा दिँदै यसरी आफ्नो कला क्षेत्रलाई पनि अघि बढाउनु भएको छ। अनि यस घरमा यति राम्रो माहौल छ दर्शकवृन्द। श्रीमान अति नै चर्चित गायक, म कुरा गरिरहेको छु आदरणीय गायक श्री भानु रामुदामुज्यू। उहाँ एउटा कुशल शब्दकार, सङ्गीतकार, गायक पनि हुनुहुन्छ। उहाँले पहाडलाई थुप्रै थुप्रो मिठो मिठो गीतहरू दिइसक्नु भएको छ। अनि उहाँको अर्धाङ्गिनी, उहाँले घर परिवारलाई यसरी चलाएर पनि उहाँले विद्यार्थी नानीहरूलाई शिक्षाको क्षेत्रमा अग्रसर गराउँदै गराउँदै आफ्नो कलाकारितालाई लिएर पनि अघि बढ्नुहुन्छ। आफ्नो हस्तशिल्प यो कुर्सीले नै उहाँले धेरै चमत्कार गरिसक्नु भएको छ दर्शकवृन्द। र यसैले आज हामी उहाँको वासस्थानमा आइरहेका छौँ। र यहाँ हुनुहुन्छ एउटा पेसाले शिक्षिका अनि हाम्रा आदरणीय गायक भानु रामुदामुज्यूका अर्धाङ्गिनी अनि एक दक्ष भएका कलाकार श्रीमती मेनुका सिन्चुरी। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग उहाँको यो कलाकारिता विषयमा केही जानकारी लिन लागिरहेका छौँ। र यहाँलाई हिमाली च्यानलमा हार्दिक स्वागत छ।
धन्यवाद।
एकदमै खुसी लाग्यो है तपाईँको प्रतिभाको विषयमा हामीले सुनेर आज हामी यहाँ आयौँ।
हजुर।
अनि यो जुन चाहिँ तपाईँले आफ्नो एउटा कुर्सीले यति राम्रो राम्रो चिजबिजहरू बनाइरहनु भएको छ। यो चाहिँ तपाईँले कहीँबाट ट्रेनिङ गर्नुभयो कि या त तपाईँले कसै गुरुहरूकोबाट शिक्षा लिनुभयो कि कसरी चाहिँ यो बनाउनु भयो तपाईँले अलिकति बताउनुहोस् न।
यो चाहिँ अब सानोदेखि नै बुन्ने सिलाउने त मलाई रहरै थियो हो, तर क्रोसी चाहिँ अहिलेसम्म मैले गरेको थिइनँ। तर अब 2 साल जस्तो अगाडि चाहिँ युट्युबमा हेरेर देखेँ हो।
हजुर
देखेपछि चाहिँ मलाई पुरै इच्छा भयो अनि त्यहीँबाट हेरेर सिकेको।
हजुर। अच्छा, युट्युबमा चाहिँ सर्च गर्नुभयो तपाईँले यो?
हजुर, सर्च गरेर त्यहाँनिर दिएको हुन्छ, तर अरू अरू भाषामा हुन्छ, कोही चाइनिज भाषामा, रसियन भाषामा, त्यस्तो भाषाहरूतिर हुन्छ। इङ्ग्लिसमा चाहिँ कोही कोही मात्रै हुन्छ हो। अनि त्यहाँबाट चाहिँ अब त्यो भाषाबाट त्यो रिपिट गर्दै हेर्दै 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 सिकेको।
हजुर हजुर। अनि त्यो भाषाबाट चाहिँ कसरी चाहिँ याद भयो तपाईँलाई चाहिँ यसरी बनाउनुपर्छ भन्ने कुरा?
अब त्यो देखाउँदै भिडियो हुन्छ नि त, देखाउँदै सिकाउँछ कि, अन्त त्यहीँबाट हेर्दै हेर्दा हेर्दै हेर्दै हेर्दै।
हजुर हजुर, चाहिँ सिक्नुभयो कि मान्छे कसैकोबाट ट्रेनिङहरू लिनुभएको होइन तपाईँले?
ट्रेनिङ लिएको छैन, स्कुलदेखि नै पिएनजी पढेको म।
हजुर
अनि त्यहाँ नै हामीलाई अब सानोदेखि नै बनाउनु लाउनुहुन्थ्यो एसयुपिडब्लुमा। अन्तखेरि यो अब सिलाइ भयो, बुनाइ भयो, त्यो चाहिँ गरेको मैले। क्रोसे चाहिँ आजसम्म गरेको थिइनँ।
हजुर।
अनि इन्ट्रेस्ट चाहिँ मलाई अब सानोदेखि नै यस्तो कुरोमा चाहिँ पुरा हुन्थ्यो। अब पहिला पहिला त अब सिकाउने त्यस्तो स्कुलहरू, त्यस्तो इन्स्टिट्युटहरू केही पनि थिएन पनि होइन। अनि त्यसरी नै अब स्कुलमा अलिअलि टिचरहरूले सिकाएको, अनि त्यो किताबहरू कहाँ कहाँबाट मगाएर त्यो भएर चाहिँ मैले गर्थेँ। तर यो क्रोसेको चाहिँ अहिलेसम्म मैले गरेको थिइनँ। अनि त्यो युट्युबबाट देखेर नै सिकेको।
अच्छा, यो सुरु गर्नुभएको चाहिँ खालि 2 वर्ष भयो।
2 वर्ष जस्तो भयो।
अनि यो युट्युबमा चाहिँ कसरी यो सर्च गर्दै जानुभयो तपाईँले?
त्यो पिन्ट्रेस्ट भन्ने एउटा एप छ कि, अनि त्यो एपबाट चाहिँ भिडियो पनि हुन्छ, अनि त्यसै देखाएको पनि नक्सा मात्रै पनि हुन्छ, भिडियो पनि हुन्छ त्यसको।
हजुर हजुर
अनि त्यो भिडियोलाई चलायो, त्यही जुन भाषामा छ त्यो भाषाबाट त्यसै हेर्दै अब त्यो बनाएको देखाउँछ त, त्यसले गर्दाखेरि चाहिँ त्यही अन्दाज लगाउँदै सिकेको।
हजुर हजुर। अच्छा, मतलब अब त्यो भाषा त बुझिँदैन है, त्यो अर्कै भाषामा हुन्छ।
बुझिँदैन, भाषा त बुझिँदैन, अर्कै भाषामा आउँछ।
अङ्ग्रेजी भयो भने पनि बुझिन्छ, तर त्यो अब तपाईँले अर्कै भाषाबाट सिक्नु, त्यसको चाहिँ कस्तो मतलब टाइमिङहरू, त्यो काउन्टिङहरू याद गर्नुहुन्थ्यो?
हजुर, अर्कै भाषाबाट काउन्टिङहरू दिएको हुन्छ, नम्बरहरू अब उनीहरूकै आफ्नै भाषामा नम्बर भन्छ, म आफै गन्दै त्यो प्रकारले सिकेको।
यो कुर्सी म फेरि पनि तपाईँलाई देखाउँछु। अनि कुर्सी उहाँले 2 वर्ष अगाडिदेखि मात्रै प्रयोगमा ल्याउनु भयो। अनि यहाँले त्यो युट्युबमा हेरेर, अनि युट्युबमा विभिन्न भाषाहरू आउँछ। अब अङ्ग्रेजीमा हो भने, हिन्दीमा हो भने हामीलाई बुझ्न सरल हुन्छ, तर आज अर्कै चाइनिज भाषा, जापानिज भाषा या कुनै अफ्रिकन भाषाहरू छ भने त त्यो हामीले बुझ्न सक्दैनौँ। तर त्यो भाषामा जुन चाहिँ काउन्टिङ हुन्छ त्यसलाई घरिघरि रिपिट गरेर उहाँले यति राम्रो कुराहरू बनाउनु भयो। तपाईँलाई त्यो पढ्दाखेरि, त्यो सुन्दाखेरि है वाक्क चाहिँ लाग्थेन त्यो घरिघरि एउटै हेरिरहनु?
त्यो मेरो प्यासनै भनौँ न, अब त्यो चाहिँ मलाई इच्छा नै लागेको चिज हो त, त्यसले गर्दा रिपिट गर्दै हेर्दै सिक्दै त्यो नसिकेसम्म चाहिँ नहुने क्या, त्यस्तो थियो कि।
अच्छा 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 अच्छा। अब तपाईँ एउटा पेसाले शिक्षिका हुनुहुन्छ है, अब त्यो जिम्मेवारी मात्रै नभएर तपाईँ एउटा घरको आमा पनि हुनुहुन्छ, घरबार पनि चलाउनु पर्यो है, अनि घरमा पनि व्यस्त हुन्छ तपाईँ, स्कुलमा त झन् व्यस्त हुनुहुन्छ नि।
हजुर हजुर हजुर।
यो सिलाइ बुनाइको समय चाहिँ कति बेला निकाल्नुहुन्छ तपाईँ?
त्यो यसरी बसेर चाहिँ नि अब त्यो टिभी हेर्दा ओर्दा जस्तो फुर्सद हुन्छ, अरू सबै सकेपछि टिभी हेरेर चाहिँ यसरी बसेर चाहिँ हेर्नु सक्दिनँ म। अनि केही न केही चाहिँ मलाई गर्नै पर्छ, हात चाहिँ चलाउनै पर्छ कि।
हात चाहिँ चलाइरहनुहुन्छ?
त्यसले गर्दाखेरि चाहिँ अन्त त्यो हेऱ्यो, त्यो सिक्यो, आज यो बनाउँछु भने त्यो बनायो, त्यो गर्दै गर्दै त्यसरी नै।
हजुर हजुर। त्यो युट्युबकै भरमै तपाईँले है।
हजुर हजुर
अनि अब 2 वर्ष भनेपछि धेरै अगाडिको, 2 वर्षको अगाडिको कुरो भयो। अनि अहिले त अझै लेटेस्ट कुरोहरू आइरहेको छ है, अहिले पनि हेर्नु हुँदैछ,
हजुर। हेर्दैछु हेर्दैछु, नयाँ नयाँ चिज सिक्दैछु सिक्दैछु।
अहिले पनि बनाउनु हुँदैछ कि?
हजुर।
अनि तपाईँले त्यो युट्युबमा हेरेर तपाईँको लाइफमा फर्स्ट चाहिँ कुन चाहिँ चिज बनाउनु भएको थियो तपाईँले?
मैले फर्स्टमा बनाएको चाहिँ मोबाइल हाल्ने ब्याग क्या हो, त्यस्तो बनाएँ।
हजुर, ए हजुर हजुर, फर्स्ट चाहिँ त्यो बनाउनु भयो।
हजुर हजुर, गरेँ।
अनि त्यो जब कम्प्लिट गर्नुभयो नि तपाईँले, कस्तो लाग्यो त त्यो देख्दा?
हजुर, पुरा खुसी लाग्यो। अनि त्यहाँदेखि अझै सिक्ने इच्छा भयो।
हजुर हजुर। अनि त्यो फर्स्ट बनाएर चाहिँ अब स्वयं तपाईँले त्यो हेर्नुभयो, फर्स्ट बनाएपछि चाहिँ कसलाई देखाउनु भयो त्यो?
हजुर,
श्रीमानलाई देखाउनु है।
उहाँलाई देखाएँ,
अनि त्यहाँबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो?
उहाँले पुरा मन पराउनु भयो हो, अनि इन्करेज पनि पुरै गर्नुभयो।
हजुर हजुर
अनि त्यहाँदेखि अझै मैले पनि सिक्दै गएँ।
हजुर हजुर
त्यहाँदेखि अझै स्टफिङ गर्ने, यो यस्तो भरेर क्या, त्यो रुवाहरू कटनहरू भरेर गर्नेहरू पनि सिकेँ।
हजुर हजुर।
अझै कति छ सिक्नुको लागि।
यसमा चाहिँ के के धागोहरू या भित्रबाट के के कुराहरू प्रयोग गर्नुभएको छ अलिक बताइदिनुहोस् न।
हजुर, यो चाहिँ धागो, यो चाहिँ यत्रो यत्रो लाची मात्रै पाउँछ है, दाम पनि अब महँगै छ।
हजुर
अनि यो चाहिँ साइनिङ भएको छ है। अनि यसको चाहिँ यसले चाहिँ अब यो स्ट्रबेरी बनायो, बनाएर चाहिँ त्यहाँदेखि भित्र चाहिँ कटन हाल्नुपर्छ, त्यो पनि सिन्थेटिक कटन हुन्छ हौ, त्यो कटन हाल्नुपर्छ।
हजुर।
त्यो अर्को कटन त चल्दैन, सिन्थेटिक कटनमा चाहिँ हामीले धुनु पनि सक्छ, यो वासेबल पनि हो। अनि त्यो स्टफ गऱ्यो, त्यहाँदेखि चाहिँ बनायो।
बनायो नि, यो एकदमै राम्रो बनाउनु भएको छ तपाईँले।
हजुर,
अब मैले भने अघि नै आँखा हाम्रो यसमै परेको हो कि। अनि यो तपाईँलाई यो पूर्ण रूप दिनु समय कति लाग्यो यसलाई?
यसलाई समय त एक एकवटा गरेर, अब यो त एक एकवटा हो, मैले गुच्छा बनाएर राखेको मात्रै हो।
हजुर हजुर हजुर। एक एकवटा निकाल्दा पनि भयो है।
एक एकवटा निकाल्दा हजुर एक एकवटा हो यो चाहिँ हगि।
हजुर हजुर हजुर
अनि यो ब्यागमा झुन्डाउनु पनि सकिन्छ, अनि किचेनतिर लगाउनु पनि सकिन्छ, है। नानीहरूले चाहिँ प्रायः जस्तो चाहिँ के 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 झुन्डाउने गर्छ नि, त्यो कार्टुन क्यारेक्टरहरू यहाँ मैले बनाएको पनि छु है।
हजुर हजुर हजुर
हो त्यस्तोहरू चाहिँ पुरा मन पराउँदो रहेछ। त्यो चाहिँ मैले अब स्कुलमा एक्जिबिसन राखेको थिएँ, त्यसबाट थाहा भएको नि।
हजुर हजुर।
अनि सानो सानो मिनी पर्सहरू पनि बनाएको थिएँ, त्यो पनि नानीहरूले झुन्डाएर हिँड्दो रहेछ क्या। अनि त्यस्तो चिज चाहिँ पुरा किन्यो नानीहरूले, टिचरहरूले पनि पुरा किन्नुभयो है। अनि त्यो पैसाले चाहिँ अब मैले नानीहरूकै लागि केही लिइरहेको छु सामान। अनि यो गरेको चाहिँ मलाई चाहिँ मैले चाहिँ च्यारिटीको लागि नै गरेको। जति पनि योबाट नाफा हुन्छ, धागोको पैसा अलिकति राखेर जति पनि नाफा हुन्छ त्यो चाहिँ त्योबाट चाहिँ मेरो चाहिँ च्यारिटी गर्ने नै इच्छा छ।
अच्छा अच्छा, मतलब त्यो च्यारिटी चाहिँ सुरु गरिसक्नु भएको छ? के नाममा सुरु गर्नुभएको छ?
गरिसकेको छु मैले। नामहरू त्यस्तो त केही दिएको छुइनँ, तर जुन चाहिँ मैले स्कुलमा एक्जिबिसन राखेँ त्यो एक्जिबिसनबाट जति पैसा उठ्यो कि, अनि मैले राख्नु पनि धागोको पनि मैले निकाल्नु सकिनँ सक्नु त है।
हजुर हजुर
अब नानीहरूले किनेको सस्तो सस्तो दाममा अलिअलि उयो गरेर राखेको थिएँ।
हजुर हजुर,
अनि त्यो पैसा जति पनि कलेक्सन भएको थियो त्यो पैसाले चाहिँ नानीहरूलाई नै कल्चरल अर्नामेन्ट्सहरू किनेर मैले राखिदिएको छु। अब उनीहरूलाई लगेर दिनुपर्नेछ।
एकदमै राम्रो। यो सोचको लागि फेरि पनि तपाईँलाई बधाई दिन्छु। दर्शकवृन्द, साँच्चै हामीले यो संसारमा जन्म लिए पश्चात यस्ता निस्वार्थ भावनामा अघि बढ्ने मानिसहरू हामीले बिरलै पाउँछौँ। अनि यहाँले अहिले कुरा गरिरहनु भएको छ, आफ्नै पैसाले उहाँले यो किन्नुहुन्छ अनि मेहनत धेरै छ यसमा, हात दुख्छ धेरै कुर्सी चलाउँदा अघि।
हजुर, पुरा दुख्छ
अनि उहाँले यो एक्जिबिसन गरेर जति पनि आय स्रोत हुन्छ त्यो पैसाले नानीहरूलाई एउटा कल्चरल प्रोग्रामको लागि एउटा अर्नामेन्ट्सहरू किनिदिनु भएको छ भन्ने पनि कति राम्रो कुरा गर्नुभयो तपाईँले। अनि यो कुन चाहिँ नानीहरूको लागि चाहिँ किनिदिनु भएको छ तपाईँले?
यो स्कुलकै नानीहरूको लागि, किनभने बिचरा हजुर अर्नामेन्ट्सहरू कतिवटा भाँचेको त्यस्तोहरू पुरा छ त, त्यसले गर्दाखेरि चाहिँ अब मैले एउटा सेट बनाएर चाहिँ दिउँ भनेर सोचेको लिइराखेको छु।
तपाईँकै स्कुलको नानीहरू। एकदमै राम्रो। हजुर हजुर,
हामी अस्ति दुलाबारी गएर लिएर पनि आएको छौँ है। अनि अब फ्युचरमा पनि त्यही गर्ने इच्छा छ मेरो, जति पनि नाफा निस्किन्छ अब त्योबाट है।
अच्छा,
अनि त्यो चाहिँ कोही ओल्ड एज होमतिर या त अर्फनेजतिर है त्यो गरौँ भनेर सोचेको छु।
एकदमै राम्रो, एकदमै यसको लागि झन् तपाईँलाई म बधाई दिन्छु तपाईँको सोचको लागि। अघि यहाँबाट जति पनि आय स्रोत हुन्छ त्यो चाहिँ कसैलाई तपाईँले एउटा च्यारिटीको रूपमा दिने अघि तपाईँको यो सोच एकदमै राम्रो सोच छ।
हजुर हजुर हजुर,
अनि यो सोचमा तपाईँको श्रीमानले कतिको सहयोग दिनुहुँदैछ तपाईँलाई?
पुरै सहयोग दिनुहुन्छ, धागोहरू लिनु पनि उहाँ नै जाइदिनुहुन्छ।
हजुर हजुर हजुर, एकदमै। अनि तपाईँले तपाईँको लाइफमा फर्स्ट टाइम यो एक्जिबिसन चाहिँ कहाँ राख्नुभएको थियो?
स्कुलमै राखेको थिएँ, आफ्नै स्कुलमा राखेको थिएँ।
तपाईँको आफ्नै स्कुलमा? अच्छा, अनि त्यो एक्जिबिसनबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो स्कुलबाट तपाईँले?
नानीहरू त पुरै एक्साइटेड, यति साह्रो बिचराहरूको पैसा थिएन हो, र पनि उनीहरूलाई मन परेको समातेर बसेको बसेकै है। कतिलाई मैले त्यसै पनि दिइहालेँ है। यति साह्रो मन पराउँदो रहेछ नानीहरूले। त्यो कार्टुन त्यो मिनियन भन्ने बनाएको थिएँ मैले, त्यो मिनियन त यति थुप्रो बिक्री भयो, यति थुप्रो लग्यो नानीहरूले। तर मैले कम्ती कम्ती दाम राखेको थिएँ, नानीहरूले अब किन्नु सक्दैन है कि, त्यसले गर्दाखेरि। अनि टिचरहरूले पनि पुरै किनिदिनु भयो।
हजुर हजुर,
अनि त्यही पैसाले चाहिँ मैले त्यो गरेको है। अनि नानीहरूलाई सिकाउने पनि कोसिस चाहिँ गर्दैछु म अझै पनि है। तर नानीहरू चाहिँ के भन्छ भनेदेखि चाहिँ हुन्छ म्याम आउँछु म सिक्नु, मलाई पुरा मन पऱ्यो, मलाई सिकाइदिनुहोस् ल भनेर भन्छ कि, तर आउँदैन रहेछ। उनीहरूलाई चाहिँ रेडिमेडै चाहिन्छ, उनीहरूले दुःख गर्नु माग्दैन रहेछ।
चाहिन्छ हजुर। अहिलेको नानीहरू दुःख गर्नु।
हजुर,
अनि तपाईँलाई के इच्छा छ इन फ्युचरमा त एउटा के यस्तो इन्स्टिट्युटहरू पनि बनाएर तपाईँले सिकाउने?
अरू गरेर नानीहरूलाई हजुर हजुर सिकाइदियो भनेदेखि चाहिँ उनीहरूले अब एउटा के अरे के गरी खानु पनि सक्छ, कोही ड्रप आउट्सहरू हुन्छ,
पक्का, किनभने अहिले तपाईँको कस्तो छ भने गभर्मेन्ट सर्भिस त अब अहिले त पाउनु पनि छोडिगयो हगि, मतलब अहिले सानोतिनो बिजनेसमै सबै डिपेन्डेन्ट छ हगि।
पाउने छोडी गयो। हजुर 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 हजुर,
मैले तपाईँको इच्छा चाहिँ मतलब कसैलाई सिकाइदिएर उसले त्यो पैसाले घर पनि चलाओस् भन्ने हगि,
सिकाइदिएर उनीहरूले चलाओस् भन्ने चाहिँ इच्छा छ कि। तर धेरैलाई मैले उ गरेँ, देखाएर बताएँ, मन पराउँछ, पुरा मन पराउँछ, यति साह्रो एक्साइटेड हुन्छ उनीहरू हो कि, यति साह्रो राम्रो रहेछ, मलाई पनि बनाइदिनुहोस् ल चाहिँ भन्छ, तर सिक्छु चाहिँ भन्दैन कसैले पनि।
सिकाउनु चाहिँ उत्सुक हुनुहुन्छ तपाईँ।
म एकदमै उत्सुक छु
ए, एकदमै धन्यवाद दिन चाहन्छु। अनि दर्शकवृन्द, तपाईँहरूलाई एउटा कुरा देखाउँछु म, यो सिम्पल बोतल हेर्नुहोस् है। अब यो हामीले अब विशेष गरी हाम्रो मतवाली जाति भनौँ न, दसैँ तिहारमा धेरै चलाउँछन् हामी सबैले सेन्तेरेम है। अनि यो कुरोहरू बोतलहरू हामी त्यसै फ्याँकिरहेको हुन्छौँ, तर उहाँले हेर्नुहोस् न यो एउटा बोतललाई पनि यति राम्रो आकार दिनुभएको रहेछ। अनि तपाईँको त यो कुर्सीमा मात्रै होइन, पेन्टिङमा पनि धेरै रुचि छ।
पेन्टिङमा। हजुर,
यसलाई चाहिँ कसरी बनाउनु भयो म अलिकति बताउनुहोस् न।
यसमा चाहिँ मैले त अब कलरहरूको चाहिँ त्यति मलाई आइडिया छैन है, मैले त्यो देखेर डिजाइन दिएर कलर आफ्नै चुज गरेर गरेको यो।
हजुर,
अनि त्यसमा अब कुन चाहिँ कलर युज गर्नुपर्छ बोतलमा त्यस्तोहरू पनि थाहा छैन मलाई। मैले चाहिँ फेब्रिक कलरले नै गरेको यो। फेब्रिकले पहिला एक कोट गऱ्यो, गरेर त्यहाँदेखि फेरि यो डिजाइनहरू बनाएर चाहिँ हजुर डिजाइनहरू बनाएर युट्युबबाट पनि कतिवटा आइडिया लिएँ।
अच्छा, हजुर, यो डिजाइन आफै गर्नुभयो?
उनीहरूको कलर अर्कै थियो, मैले आफ्नै कलर लगाएर आफ्नै मतलब आफ्नै चोइसको कलर लगाएर गरेको।
हजुर हजुर, एकदमै। अनि दर्शक, मलाई एउटा कुरा मलाई भन्नु मन लाग्यो, म भनिहालौँ तपाईँहरूलाई। यहाँको एउटा अझै कुरा मलाई के मन पऱ्यो भने अहिले गुगलको जमाना छ, तपाईँहरूलाई थाहा छ, नेट बिना हामी बस्नै सक्दैनौँ, युट्युबहरू हामी खोल्छौँ, तर कतिजनाले यसलाई मतलब नेगेटिभ पोइन्ट लिइरहेको हुन्छ, नराम्रो नराम्रो कुरोहरूपट्टि आफ्नो ध्यानलाई आफ्नो यो युट्युबहरूलाई पनि नराम्रो दिशातर्फ लगेको हुन्छ। तर हेर्नुहोस् है, एउटा युट्युब यो गुगलले एउटा सिक्ने मौका पनि दिएको छ।
उदाहरण यहाँले दिनुभएको छ। उहाँले त्यो युट्युबलाई हेरेर आज यति धेरै कलालाई लिएर उहाँ अघि बढ्नु भएको छ। अनि हामीले जहिले पनि राम्रो कुरा सिकौँ भन्ने पनि म तपाईँहरूलाई च्यानलको तर्फबाट एउटा आह्वान गर्न चाहन्छु। धेरै राम्रो यो बोतलको कलाकारिता पनि देख्यौँ हामीले तपाईँको अघि।
अब यो ब्यागहरू ठुल्ठुलो ब्याग बनाउनु पऱ्यो भने 2 दिन 3 दिन लागिहाल्छ हगि। अनि यो सानो सानो पर्स त एकै दिनमा हुन्छ। यो सानो सानो जुन चाहिँ मोबाइलको कभर पर्छ नि, हौ यो एकै दिनमा पनि हुन्छ।
हजुर जुन हजुर हजुर। अच्छा, तपाईँले अहिले कुरा गर्नुभयो तपाईँको आफ्नै स्कुलमा यो एक्जिबिसन गर्नुभयो, अनि त्यो बाहेक अरू जस्तै एउटा तपाईँको कमर्सियल एक्जिबिसनहरू हुन्छ नि अघि, जस्तै गभर्मेन्टले अहिले तपाईँको यो डिआइसीहरूबाट एउटा यो वर्षपछि एउटा मेलाहरू गरेर त्यस्तो काम पनि गरिरहेको छ, त्यस्तोमा राख्नुभएको छ तपाईँले?
हजुर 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 हजुर। त्यस्तोमा राखेको छुइनँ मैले, केही आइडिया छैन मलाई कि।
आइडिया छैन है, फर्स्ट टाइम।
हजुर हजुर, त्यस्तोमा चाहिँ राखेको छुइनँ, स्कुलमा चाहिँ मैले राखेँ।
ए हजुर हजुर, त्यो त एउटा कमर्सियल भएन, एउटा स्कुलको नानीहरूलाई इन्करेजको लागि त कि, तर एउटा कमर्सियल बेसिसमा चाहिँ गर्नुभएको छैन।
हजुर हजुर हजुर, गरेको छुइनँ, त्यही बनाउँदै राख्दै बनाउँदै राख्दै गर्दैछु है कि। मलाई त्यस्तो केही आइडिया पनि छैन, अनि कहाँ लानुपर्ने कहाँ राख्नुपर्ने त्यस्तो केही उयो पनि छैन कि।
हजुर हजुर।
त्यसै मलाई मनपर्छ, मेरो प्यासनै यही हो है कि, त्यसले गर्दा बनाउँदै राख्दै बनाउँदै राख्दै चाहिँ गर्दैछु।
हजुर हजुर। र यहाँले कुरा गरिरहनु भएको छ कि फर्स्ट आफ्नो सुरुवात अघि यो तपाईँले 2 वर्ष अगाडिदेखि युट्युब हेरेर यो बनाउनु भयो, अनि यसको तपाईँले फल चाहिँ स्कुलबाटै पाउनुभयो एउटा एक्जिबिसनमा कि।
हजुर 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 हजुर।
अनि कुन स्कुलमा तपाईँ अन्त कहिलेदेखि हुनुहुन्छ स्कुलमा चाहिँ तपाईँ?
स्कुलमा त म त 84देखि गरेको, West Point senior secondary school Gangtok, Gangtok हजुर, सिक्किमको।
school गान्तोकमा, सिक्किममा कि? ए अच्छा, कहिलेदेखि हुनुहुन्छ स्कुलमा चाहिँ तपाईँ?
म 84देखि हो।
84देखि।
हजुर
अनि तपाईँले त्यहाँ नानीहरूलाई पनि यो कलाको क्षेत्रमा अघि बढाइरहनु भएको छ?
हजुर, सिकाउने चाहिँ कोसिस मैले पुरा गरेँ, नानीहरूलाई बोलाएँ पनि है कि फ्री टाइममा आएर चाहिँ सिकाइदिन्छु भनेर। उनीहरू पुरा एक्साइटेड पनि भयो, तर आउँदैन नानीहरू, सिक्नु चाहिँ सिक्नु भनेर चाहिँ आउँदैन। म्याम बनाइदिनुहोस् चाहिँ भन्छ उनीहरूले हो।
हजुर हजुर,
बातैपछि मलाई यो मन पऱ्यो, यो बनाइदिनुहोस् न म किन्छु भनेर चाहिँ भन्छ। बरु किन्छ उनीहरू पैसा दिएर, तर सिक्ने चाहिँ सिक्नु चाहिँ आएन।
सिक्न चाहिँ आउँदैन। मतलब अहिलेको हाम्रो नानीहरू चाहिँ डल्लै पाउँ एकैचोटि नै, मेहनत नगरी पाउँ भन्ने खालको है।
हजुर हजुर, मेहनत चाहिँ गर्नु मान्दैन रहेछ, गर्नै पर्यो।
अब जे पनि कुरालाई मेहनत त गर्नु पऱ्यो। अब अहिले तपाईँले यति राम्रो कुराहरू बनाइरहनु भएको छ, अनि यो कतिको साह्रो काम चाहिँ हो यो?
हजुर, साह्रै हुन्छ हौ पुरा। भातहरू यो बास्केटहरू बनाउँदा चाहिँ नि पुरै एकदम कडा हुन्छ फेरि है, त्यो निकालेर यसरी तान्नु नै मुस्किल हुन्छ हो।
हजुर,
अन्त यो औँलाहरू पुरा दुख्छ, उहाँले मिचिदिनुहुन्छ,
तपाईँ थाक्नुहुन्छ श्रीमानले मालिस गर्नु राम्रो।
मिचिदिनुहुन्छ, बेसी नगर भनेर कराउनुहुन्छ कि फेरि मलाई चाहिँ गर्नै पर्छ हो।
हजुर हजुर,
त्यहाँदेखि चाहिँ उसले मालिस गरिदिनुहुन्छ।
एकदमै यो कति राम्रो मेलमिलाप है परिवारमा। अच्छा, यो तपाईँले जुन चाहिँ बनाउनु भएको छ यहाँ वरिपरिका तपाईँको छिमेकी तपाईँको साथीभाइले देख्नु भएको छ यो?
देख्छ उनीहरूले, मन पराउँछ हो, त्यही हो, बरु किन्छु भन्छ तर उयो गर्दैन सिक्नु चाहिँ।
हजुर हजुर, सिक्नु चाहिँ मान्नु हुँदैन। अनि हजुरलाई के लागेको छ इन फ्युचर चाहिँ यसलाई कुनै एउटा सानो इन्स्टिट्युटहरू खोलेर?
हजुर, मलाई चाहिँ त्यही इच्छा छ, इन्स्टिट्युट खोलेर चाहिँ अब गरिब दुखी नानीहरू है, कोही ड्रप आउट्सहरू हुन्छ है, तिनीहरूलाई ल्याएर चाहिँ सिकाएर चाहिँ एउटा गरी खाने मतलब होस् भन्ने चाहिँ इच्छा है। अनि अब यो कोही आएन भने पनि केही छैन, म यो बनाउँदै जान्छु बनाउँदै जान्छु है। अनि जति हुन्छ त्यो चाहिँ म चाहिँ अब त्यही ओल्ड एज होमतिर या अर्फनेजतिर या गरिब दुखी नानीहरूलाई पढाउने कामहरू त्योहरूमा चाहिँ गरौँ भनेर सोचिरहेको छु।
हजुर हजुर। अनि यो तपाईँले यो इन्स्टिट्युट जस्तै गर्ने चाहिँ कहिलेदेखि अनि कहाँ गर्ने सोच्नु भएको छ यो चाहिँ?
जहिले मौका पर्छ अब यिनै पनि हजुर, यी आफ्नै घरमा पनि गर्नु सक्छु।
हजुर हजुर, मतलब यस्तै यहाँ आफ्नै घरहरूतिर?
त्यसरी नानीहरू इन्ट्रेस्टेड भएर आयो भने त सिकाउनु सक्छु म।
हजुर हजुर
यो बनाउँदैछु है, यसमा चाहिँ एउटा हुक जस्तो बनाउँछु, त्यो चाहिँ अब मोबाइल हालेर राख्दा पनि हुन्छ है।
हजुर हजुर हजुर। ए हजुर, ए यो धागो पनि यहीँ छ है तपाईँको?
अनि झुन्डाएर क्या, हजुर हजुर हजुर, यस्तो यस्तो खालके, यस्तो खालके यो चाहिँ यो यसरी झुन्डाएर,
ए हजुर हजुर हजुर। अच्छा, यो यसमा अझै अलिकति यो कुर्सीलाई अलिकति बुनेर हाम्रो दर्शकहरूलाई देखाइदिनुहोस् न सँगसँगै अलिकति। ए त्यो पुरा खेल्नु चाहिँ टाइम लाग्यो नि।
हजुर हजुर, यस्तो गरेर निकालेर त्यहाँदेखि डिजाइन छ यसको थुप्रो। अब जस्तो यो डिजाइनको बनाउँदैछु, थुप्रो डिजाइन छ यसमा, एउटै डिजाइन छैन, सबै अलग अलग डिजाइन छ।
हजुर। यो डिजाइन चाहिँ कहाँबाट हेर्नुहुन्छ तपाईँ?
डिजाइन पनि त्यहीँबाट
युट्युबबाटै हेर्नुहुन्छ सबै है कि? कति राम्रो। यो कुर्सीको पनि तपाईँको साइजहरू हुन्छ?
साइजहरू हुन्छ, मतलब सानो धागोको लागि पतला खालको हुन्छ, अब मोटो जति मोटो हुँदै गयो त्यति कुर्सी पनि मोटो मोटो खालको।
हजुर हजुर। अनि यो कलर कम्बिनेसनहरू पनि तपाईँ आफै गर्नुहुन्छ है?
हजुर हजुर, आफै गर्छु, यसरी हो।
ए अच्छा, यो जुन चाहिँ तपाईँले यो धागो प्रयोग गरिरहनु भएको छ नि, यसलाई चाहिँ के भनिन्छ?
हजुर, यो धागोलाई चाहिँ अब त्यही बास्केट बुन्ने धागो नै भन्छ।
के धागो? ए यो चाहिँ मार्केटमा एभाइलेबल छ कि?
हजुर हजुर, तर त्यही हो, कलर पाउँदैन, कोही बेला स्टकमै हुँदैन, घरिघरि जाइरहनु पर्यो है, त्यस्तो छ, दुःखै छ।
हजुर। दुःख चाहिँ दुःखै छ काम उयो गर्नु पनि अघि।
हजुर
अनि यसलाई चाहिँ तपाईँले बजारबाट लिएर नै गर्नुहुन्छ सबै अघि।
हजुर हजुर हजुर,
यो अलिकति के एक्सपेन्सिभ पनि होला यो अघि अरू धागोहरू हेरेर।
अलिकति एक्सपेन्सिभ नै छ। हजुर, यो त अलिकति कम्ती दाम छ।
एकदमै धन्यवाद छ तपाईँलाई है, धेरै राम्रो।
उ त्यसको यो मक्खन धागो भन्छ कि, यसको चाहिँ अझै बेसी छ दाम।
हजुर हजुर हजुर। ए यो अलिकति यो ब्याग पनि हेरौँ न।
हजुर, यो चाहिँ त्यो केटीहरूले क्या त्यो यसरी,
दर्शक यो ब्याग तपाईँहरूले देख्न सक्नुहुन्छ। अच्छा, यसलाई तपाईँले कम्प्लिट रूप दिनु कति समय लाग्यो यसलाई?
यसलाई 2 दिन जस्तो लाग्छ।
2 दिन अघि।
हजुर,
अनि यहाँनिर हामीले देख्यौँ यो चेन पनि।
बिहानदेखि। हजुर चेन, हजुर चेन पनि म आफै पनि सिलाउँछु। चेन सिलाउनु चाहिँ अलिकति बेसी टाइम लाग्छ कि, कोही बेला चाहिँ टेलरलाई पनि दिइहाल्छु गर्नु।
अच्छा, हजुर हजुर। ए कति राम्रो यो चेनहरू पनि आफै है।
हजुर
यो भनेपछि यो डिजाइनदेखि लिएर कलर कम्बिनेसन सबै तपाईँले कति राम्रो बनाउनु भएको छ।
हजुर। यो चाहिँ नानीहरूले, टिनेजर्सको नानीहरूले क्या, यिनीहरूले यसरी यसरी ह्याङ गरेर यसरी बोक्छ नि, यसरी बोक्छ नि क्या, अन्त यो त्यो डिजाइन बनाइदिएको।
हजुर हजुर। छड्के, हजुर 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 हजुर। ए अच्छा, यो पनि एकछिन देखाइदिनुहोस् न, यो बास्केट बनाउनु भएको छ नि तपाईँले।
यो चाहिँ त्यो सुता डोरीको बनाएको थिएँ कि, यो चाहिँ साह्रै पर्दो रहेछ बनाउनु कि, त्यसले गर्दा यो एउटा मात्रै बनाएँ मैले।
अच्छा अच्छा अच्छा, यो त सुतली डोरी हो कि?
हजुर हजुर, त्यसको ट्राई गरेको थिएँ कि मैले, एकदमै मुस्किल हुँदो रहेछ।
अरे बापरे, हजुर कडा यो एकदमै अघि तपाईँले।
हजुर एकदमै साह्रो पर्दो रहेछ, यसको भुवा हुन्छ त, त्यसले गर्दा अड्किएर अड्किएर क्या त्यो बनाउनु साह्रो पर्दो रहेछ।
हजुर हजुर। अझ यो सुतली डोरी चाहिँ फर्स्ट टाइम चलाउनु भएको थियो तपाईँले?
हजुर यो एउटै मात्रै बनाएँ मैले, बेसी बनाइनँ पनि, सकेन।
अच्छा, तर साह्रै पर्ने है, तर पनि तपाईँ मिसन त सक्सेस भयो तपाईँको अघि।
हजुर हजुर, ट्राई चाहिँ गरेको धागो देखेर, अब त्यो धागोले पनि हुन्छ होला भनेर कि, तर अब त्यो भुवा भएको कारणले गर्दा नि त्यो अड्केर अड्केर हुँदैन रहेछ, मुस्किलले सकेँ यो चाहिँ मैले हो।
ए हजुर हजुर। अच्छा, हजुर हजुर। अच्छा, यो पनि तपाईँले मतलब त्यो फ्री टाइममै बनाउनुहुन्छ है?
हजुर हजुर, धागो हजुर यो
अनि यो धागोहरू हामीले यो देखिरहेको छौँ, यो धागोहरू है तपाईँले चलाउनुहुन्छ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ यो धागोले चाहिँ उहाँले विभिन्न ब्यागहरू लिएर यो एउटा बास्केटहरू जुन चाहिँ देख्नुहुँदैछ उहाँले आफ्नो हातले बनाउनु भएको। हेर्नुहोस् त कति राम्रो कलाकारिता उहाँमा। तपाईँ साँच्चै बधाईको पात्र हुनुहुन्छ है, यति राम्रो तपाईँले कुरा। अनि एउटा कुरा अब हुन त तपाईँले नै मेहनत गर्नुभयो, तपाईँले नै यहाँ पुग्नुभयो कि तपाईँ यहाँसम्म पुग्नु भएको श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? श्रीमानलाई दिनुहुन्छ?
उहाँले नै अब गाइड गर्नुभएको, जहिले पनि अब बजारतिर धागो लिनु जाँदा पनि यो लियो यो लियो यो लियो भनेर भन्नुहुन्छ हो।
हजुर,
अन्त हजुर हजुर, उहाँ नै जाइदिनुहुन्छ, म त अब त्यति एक्लै हिँड्दिनँ यहाँ है, अनि उहाँ नै गएर नै सबै लिएर आउँछु सामान।
इन्करेज पुरै गर्नुहुन्छ। आज तपाईँ यहाँसम्म हुनुहुन्छ है, सायद तपाईँले बनाउनु भएकोमा सबभन्दा ठुलो यही होला हो।
हजुर हजुर हजुर।
एकदमै यो तपाईँहरूले देख्न सक्नुहुन्छ, एउटा यसलाई ढाकी जस्तो पनि उहाँले बनाउनु भएको छ, दुईपट्टि ह्यान्डल भएको। अनि यसको कलर कम्बिनेसन पनि हेर्नुहोस् न कति राम्रो, एकदमै एट्र्याक्टिभ बनाउनु भएको छ उहाँले। एउटा उत्कृष्ट यो ढाकी एउटा ब्याग उहाँले बनाउनु भएको छ।
अझै यो त त्यति राम्रो भएको छैन, अलिक लुज भयो कि, यो अझै टाइट हुनसक्छ।
हजुर हजुर। अच्छा, यो चाहिँ टाइटै हुनु पऱ्यो यो चाहिँ।
हजुर खासमा चाहिँ टाइट हुनुपर्ने, मैले त्यो त्यति आइडिया नभएर नि अलिकति लुज भएको छ।
हजुर हजुर। यो ब्यागहरू पनि यो चाहिँ तपाईँको धागोको यो त कि यो चाहिँ हजुर हजुर,
हजुर यो चाहिँ स्वेटर बुन्ने धागोकै हो, यो स्टिचलाई चाहिँ क्रोकोडाइल स्टिच भन्छ।
क्रोकोडाइल स्टिच यो।
हजुर
अच्छा, त्यो क्रोकोडाइलको जस्तै हो है।
हजुर हजुर। यो चाहिँ त्यही मोबाइलहरू हाल्ने पर्स क्या, यसरी बोकेर हिँड्ने क्लच हो यो, क्लच ब्याग।
हजुर हजुर हजुर। यो पनि त्यस्तै हो कि?
हजुर यो मोबाइलहरू हाल्ने।
अच्छा, यो पनि एकदमै यो कलर कम्बिनेसन राम्रो तपाईँको, अरूभन्दा पनि डिजाइनिङ साथसाथै कलर कम्बिनेसन।
हजुर हजुर
अनि यो दर्शकवृन्द, अनि हाम्रो अहिलेका युवती दिदीबहिनीहरूको लागि पनि उहाँले धेरै राम्रो बनाउनु भएको छ। कति राम्रो कलर या डिजाइन पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो त अब अहिलेको युवतीहरूले धेरै मन पराउँछन् है।
हजुर।
अनि यस्तोहरू पनि तपाईँकोमा सम्पर्क गर्न आउँछ?
यस्तोहरू चाहिँ मैले एउटा पनि बेचिनँ त्यो एक्जिबिसनमा पनि।
हजुर हजुर।
यो ठुल्ठुलो त अब बेसी दाम लाग्छ, त्यसले गर्दा किन्नु सक्ने पनि होइन होइन।
ए हजुर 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 हजुर।
अनि यस्तोहरू चाहिँ मैले राखिनँ, यस्तोहरू चाहिँ बनाउँदै राख्दै मात्रै गर्दैछु, यस्तोहरू चाहिँ मैले बेचेको छुइनँ।
घरमै राख्नुहुँदैछ। यति राम्रो राम्रो उहाँले यो ब्यागहरू बनाउनु भएको छ, यो ढाकीहरू बनाउनु भएको छ। र यदि यहाँहरूले यो किन्न चाहनुहुन्छ भनेदेखिलाई उहाँको यो सिलगढीमा अवस्थित भएको शास्त्री नगरमा उहाँको वासस्थान छ। अनि उहाँले अघि पनि भन्नुभयो, यो जुन चाहिँ उहाँले बेचबिखन गरिरहनु भएको छ त्यो पैसा उहाँको त्यो धागोमा उहाँको जति जे जस्तो लागेको छ त्यहाँदेखि उपरान्त उहाँले ओल्ड एज होम, अर्फन्स होमलाई केही न केही च्यारिटीको लागि नै उहाँले एउटा डोनेट गर्ने सोच्नु भएको छ। अनि यसको लागि यदि तपाईँहरूले उहाँसँग सम्पर्क राख्न चाहनुहुन्छ भने सोझै उहाँलाई भेट्ने पनि म आग्रह गर्छु। अनि एकदमै राम्रो बनाउनु भएको छ यो डिजाइनहरू पनि अघि। अनि यो तपाईँको जुन चाहिँ धागो यो छ, यो चाहिँ मतलब यो लाछीको हिसाबमा, केजीको हिसाबमा कस्तो हिसाबले पाउँछ चाहिँ?
हजुर लाचेको हिसाबमा पाउँछ, लाचेकै हिसाबमा पाउँछ। यो कोइनहरू हाल्ने क्या, कोइन ब्याग, त्यो ब्यागतिर।
अच्छा, हाम्रो त्यो पहिलाको बुढापाकाले त्यो थैली थैली, अच्छा त्यो बनाउनु भएको है।
हजुर हजुर थैली
ए यो खुलिने रहेछ, यो तपाईँहरूलाई देखाउन चाहन्छु म।
यो हजुर ब्यागभित्र हाल्दा पनि हुन्छ, चाबीहरू हाल्दा पनि भयो, चेन्ज पैसाहरू हाल्दा पनि भयो।
ए हजुर हजुर। यो हालेपछि चाहिँ यसलाई फेरि बन्द गर्यो है यसरी यहाँ।
बन्द गऱ्यो। हजुर हजुर। मैले त्यो मिनियन बनाएको थिएँ, त्यो मिनियनको मैले ढाकीमा पनि बनाएँ हो।
अच्छा हजुर हजुर।
यो कार्टुन क्यारेक्टर हो, हो यो कार्टुन क्यारेक्टर यो उयो गरेर त्यसरी क्या आइडियाहरू उनीहरूले पनि दिनुसक्छ, आफूले पनि कतिवटा।
हो यो नानीहरूले एकदमै। अच्छा
अब यो त मेरो आइडिया मात्रै हो, उनीहरूले अझै कतिवटा नयाँ आइडिया पनि ल्याउनु सक्छ नि।
हजुर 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 हजुर। र यहाँले यो एकदमै राम्रो, हामीले यसो हेर्दाखेरि यो स्पाइडरम्यान जस्तो क्या नानीहरूले गर्ने, यसलाई चाहिँ के नाम दिनुभएको छ यो?
यो चाहिँ ड्रिम क्याचर भन्छ यसलाई चाहिँ।
ड्रिम क्याचर। हजुर
हजुर अहिलेको नानीहरूले चाहिँ पुरा मन पराउँदो रहेछ यस्तो है।
हजुर
अनि यो घरतिर क्या, घरतिर यसरी झुन्डाएर सजाएर राख्छ। यो चाहिँ यो मैले फर्स्ट टाइम ट्राई गरेको, यो अरू बनाएको छुइनँ, यही एउटै हो, एउटै हो।
हजुर। एउटै यो चाहिँ कहिले बनाउनु भयो तपाईँले?
यो पनि यही बिचमै बनाएको मैले।
बनाउनु भयो। यसलाई समय कति दिनुभयो?
हजुर यसलाई समय एक दिनभरि लाग्यो।
एक दिनमा अघि।
हजुर हजुर।
अनि यो जुन चाहिँ राउन्ड छ नि, यो भित्रबाट चाहिँ के लाउनु भएको छ यो?
यो भित्रबाट चाहिँ त्यो फ्रेम हुन्छ कि हाम्रो त्यो एम्ब्रोइड्री गर्ने फ्रेम हुन्छ कि, त्यो फ्रेमको काठ अहिले त पाउँदो रहेछ बजारमा पनि क्या, त्यो उयसको क्या तारहरूको यस्तोहरूको पाउँदो रहेछ, स्क्वायर ट्रायङ्गल सेपको त्यस्तो किसिम किसिमको सेपको पाउँदो रहेछ कि।
हजुर, ए
तर अब मलाई त याद थिएन यहाँ पाउँछ भनेर है।
हजुर,
अनि मेरोमा चाहिँ त्यो के एम्ब्रोइड्री गर्ने उयो थियो, फ्रेम थियो कि, त्यो फ्रेमको भित्रको निकालेर चाहिँ मैले त्यसमा सबै त्यो धागो उयो गरेर बनाएको।
बनाउनु भयो कि? हजुर। अनि यो चाहिँ यसलाई चाहिँ कसरी बाँध्नुभयो?
यसैलाई चाहिँ बाँड्दै जानु पऱ्यो, यहाँबाट बनाउँदै बनाउँदै यसरी क्या उयो गर्दै जानुपर्छ।
हजुर हजुर हजुर,
त्यहाँदेखि बिचमा पुग्दा चाहिँ मालाहरू लगाएको। त्यहाँदेखि यो चाहिँ बेल बनाएर मैले झुन्डाइदिएको, यो चाहिँ हजुर कुर्सीले बनाएँ।
एकदमै राम्रो बेल अघि। यसलाई चाहिँ कुर्सीले बनाउनु भयो है। दर्शकवृन्द यो देख्नुहुन्छ सानसानो घन्टीहरू उहाँले कति राम्रोसँगले बनाउनु भएको छ
यो फुलहरू पनि कुर्सीले नै बनाएको। मैले जति युट्युबबाट कोसिस गरेर सिकेँ त्यो चाहिँ म नानीहरूलाई, नसक्ने नानीहरूलाई, गरिब दुखी नानीहरूलाई, ड्रप आउट्सहरूलाई सिकाउने इच्छा छ मेरो। जति पनि इच्छा गर्ने नानीहरू मेरोमा आउँदा हुन्छ है। अनि यो जति पनि बनाएको चिजहरूले चाहिँ भएको नाफा जति निस्किन्छ त्यो चाहिँ म मतलब च्यारिटीकै लागि गर्ने इच्छा, त्यस्तो इच्छा छ हजुर।
गरिब दुखीको लागि नै त्यही इच्छा। आदरणीय दर्शकवृन्द, श्रीमती मेनुका सिन्चुरी जसले आफ्नो कलाकारिता तपाईँहरूलाई देखाउनु भयो अनि उहाँको एउटा इच्छा छ, उहाँले आउने भावी पिँढी नानीहरूलाई पनि सिकाउने इच्छा जाहेर गर्नुभएको छ। अनि जति पनि बिचैमा स्कुल छोडेर त्यसरी नै जीवनमा हरेस खाएर बसिरहेका विद्यार्थी नानीहरू हुन्छन् अनि उहाँहरू हरेस खानु हुँदैन, किनभने जीवनमा जे कुरा पनि गर्न सकिन्छ भन्ने उदाहरण यहाँले दिनुभएको छ। अनि यदि यहाँहरू घरमा त्यसै बसिरहनु भएको छ, शिक्षादेखि तपाईँहरूले बिचैमा वञ्चित भएर बस्नुभएको छ भनेदेखिलाई त्यसैले आफ्नो समयलाई बर्बाद पारेर नबस्नुहोस्। तपाईँहरू सोझै श्रीमती मेनुका सेन्चुरीलाई सम्पर्क गर्नुहोस्। अनि यहाँले जुन चाहिँ भनिरहनु भएको छ कि यस चिजबाट नाफा भएको कुरोहरूलाई, नाफा भएको ती रकमहरूलाई ओल्ड एज होमतिर दिने, कुनै पनि गरिब दुखीलाई एउटा च्यारिटीको रूपमा दिने पनि उहाँले सोच लिनुभएको छ। अनि यो सोचको लागि म उहाँलाई धेरै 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 बधाई पनि म दिन चाहन्छु। र जति पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, एनजिओहरू हुनुहुन्छ, यदि गभर्मेन्टकै पक्षबाट हुनुहुन्छ, तपाईँहरूले इन फ्युचर कुनै पनि प्रकारको यस्तो एक्जिबिसन गर्नुहुन्छ, हस्तशिल्प मेलाहरू गर्नुहुन्छ भने तपाईँहरूले सोझै श्रीमती मेनुका सिन्चुरीलाई सम्पर्क राखिदिनुहोस्। उहाँको यो फोन नम्बर यो च्यानल मार्फत हामी यहाँ डिस्प्ले पनि गरिरहेको छौँ। यस फोन नम्बरमा तपाईँहरूले सम्पर्क गरेर उहाँको यो कलाकारितालाई अझै अगाडि बढाइदिनुहुन्छ भन्ने आशा राख्दै आजलाई यो कार्यक्रम सम्बन्धी म अनिल लगायत क्यामराम्यान अमृत शाहसँग र साथै हाम्रा चिफ म्यानेजिङ डिरेक्टर जफर अकिललाई बिदा दिनुहोस्। नमस्कार।